नमस्कार। चलिरहेको पाइल्स सम्बन्धी आयुर्वेदको आफ्नो सङ्कलन यहाँहरू समक्ष प्रस्तुत गर्ने क्रममा म यो भागमा पनि पाइल्स हुने कारणको विषयमा आयुर्वेदमा लेखिएका कुराहरू सेयर गर्नेछु। काश्यप संहिताका कुरा सबभन्दा पहिला राखौँ। पहिले चिल्लो खाइएको छ भने त्यो चिल्लोलाई अनेक प्रकारका खानपिन अथवा भोजनको माध्यमबाट पहिला ढाक्नु पेटभित्र, त्यसपछि खाना खाँदा बीचमा पानी पिउने गर्नु, अर्थात् चिल्लो पिएर पानी पिउने नगर्नु। चिल्लो खाइसकेपछि पानी पिउन मन लाग्यो भने बीचमा केही खानेकुरा खानुपर्छ। खाना खाइसकेपछि पनि पित्त प्रकृतिका मानिसले मात्रा मिलाएर हितकारी र शरीरले सहने पानी पिउनु पर्छ। यसो गरिएन भने जिब्रो, ओठ, तालु, आन्द्रा, घाँटी, पेट र ओछ जल्दछ, खाएको कुरा जिउमा पनि लाग्दैन। यसका साथै पेट डम्म फुल्ने अनाहा रोग, विशेष पाइल्स, पेटमा पानी जम्ने रोग जलोदर, रगत सम्बन्धी विभिन्न किसिमका रोगहरू, विसर्प रोग, खटिरा विशेष, तिर्खा लागिरहने रोग, आँखाका रोग र टाउकाका रोगहरू हुन सक्छ, निस्किन सक्दछ भनेर काश्यप संहितामा लेखिएको छ। त्यसै गरी डुस दिएको छ वा एनिमा दिएको छ, त्यसमा केही गरी विधि पुगेन, चाहिनु पर्ने भन्दा त्यो मात्रा कम भयो अथवा बढी भयो भने पनि रोगीलाई तिर्खा लाग्ने, बेला बेला बेहोस हुने वा रिङ्गटा लाग्ने, छातीमा उकुस मुकुस हुने, ज्वरो आउने, डाहा हुने, मुटु वा छातीका विभिन्न रोगहरू निक्लिने, शरीर सुन्निने, सुल हुने, पाइल्स हुने, पाण्डु वा एनिमा रोग हुने, कमलपित्त वा जन्डिस रोग हुने र शरीरका विभिन्न भागमा लाटोपन देखिने आदि जस्ता रोग उत्पन्न हुन सक्छन्। त्यसकारण डुस पनि विज्ञ चिकित्सकहरूबाट मात्रै लिने गर्नुपर्दछ। त्यस्तो अवस्थामा रोग अनुसार चिल्लो खुवाउने, पसिना निकाल्ने, बान्ता गराउने, दिशा लगाउने, आस्थापन नामक बस्ती दिने, फलवर्ती दिने तथा हितकर र उचित मात्रामा खाना खुवाउने जस्ता कार्य गरी वैद्यले रोगीको उपचार गर्नुपर्ने हुन्छ। यसको मतलब के देखिन्छ भने डुस वा एनिमा लिनु नै ठुलो कुरो होइन, त्यसमा विधि नजानेको चिकित्सकबाट यी कुराहरू लिइयो भने कम वा बढी भयो भने त्यसबाट पनि पाइल्स रोग हुन सक्छ। तुरन्त त्यसको ती सहरोगहरूको अथवा साइड इफेक्टहरूको असरलाई नाश गर्ने किसिमको उपचार गर्नुपर्ने हुन्छ भनेर यहाँ चिकित्सकलाई सल्लाह दिइएको छ। गरुड पुराणमा भनिएको छ, हर्षा मध्येमा पनि सुक्खा किसिमको हर्षा छ भने शरीरभित्रको वायु अथवा कफ बिग्रेका कारणले त्यो हुन्छ र तरल पदार्थ अथवा फोहोर पदार्थ बगिरहने कालको पाइल्स छ भने त्यो रगत बिग्रेर र पित्त बिग्रेर हुने गर्दछ। पेटमा रहेको पाचन शक्ति कमजोर भइराख्यो लामो समयसम्म भने, पेटमा कतै गएर दिशा थोप्रिएर कोचिएर बसिरहेको छ भने, अति धेरै अति थोरै वा बेला न बेला पानी खाने गरी पिउने गरिन्छ भने, स्थान र समयले नसहने खालका उल्टा र कठिन खालका खानपिन गरिन्छ भने, शरीरलाई चाहिने भन्दा थोरै आहार गरिन्छ डाइटिङको नाउँमा भने, तल्लो पेट जसलाई बस्ती भनिन्छ अथवा मूत्राशयलाई पनि बस्ती भनिन्छ, तल्लो पेट वा मूत्राशय, आँखा, घाँटी र ओठ आदि अङ्ग धेरै घोटिने किसिमको कुनै गतिविधि गरियो भने, अति चिसो पानीसँग धेरै घुलमेल गरियो, त्यसमा खेलिराखियो भने, लगाम आदि समातेर घोडा आदिमा बस्दै धेरै लामो यात्रा गरियो, अर्थात् शरीर धेरै थर्किने किसिमको यात्रा लामो गरियो भने त्यसले पनि पाइल्स रोग हुन सक्छ। यसै गरी जबरजस्ती दिसा पिसाबको वेग रोक्ने गरियो भने, जबरजस्ती कनेर दिसा पिसाब गर्ने बानी बसालियो भने, गानो गोला आएर त्यसले ज्वरो फुटाएको अवस्था छ भने, दिशा लागिरहने रोग छ भने, कब्जियतको रोग छ भने, शरीर सुन्निने रोग छ र पाण्डु रोग अथवा एनिमिया रोगको असरले शरीर दुर्बल बनाउने खालका आहार विहार गरिरहनाले, असामान्य गतिविधि शरीरले नसहने खालको, शरीरलाई अप्ठ्यारो पर्ने, हसिलो हुने वा असर गर्ने खालका कार्यहरू गरियो भने र असामान्य जस्ता लाग्ने अन्य गतिविधिले पनि पाइल्स हुन सक्छ। यसबाहेक स्त्रीहरूको हकमा राम्रोसँग हुर्की नसकेको गर्भपतन हुने गर्यो भने, गर्भवृद्धि हुँदाखेरि विशेष सकस हुँदा पनि ध्यान दिइएन भने समेत स्त्रीहरूलाई पाइल्स हुन सक्छ भनेर गरुड पुराणमा लेखिएको छ। चरक संहितामा भनिएको छ, पचाउन कठिन हुने खालका गुलिया, चिसा, कफ बढाउने, शरीरलाई डाहा गर्ने, परस्पर विरोधी कुरा खाइयो भने, अजीर्णको अवस्था छ, पहिले खाएको कुरो पचिसकेको छैन, फेरि खाने गरियो भने, विभिन्न किसिमका जनावरको मासु, यहाँ गाईको कुरा गरिएको छ, माछा, कुखुरो, बनेल वा बनेल जातका जनावर, भैँसी वा राँगो, बाख्रा वा बोका, भेडाको मासु अत्यधिक खाने गर्नाले, दुब्लो र सुकेको जीवको मासु खाने गर्नाले, सडेको र गनाउने खालको मासु खानाले, पिठोका परिकार अत्यधिक खानाले, खीर, दुध, दही, दहीको पानी, तिल, सक्खरले बनेका पदार्थ अत्यधिक रूपमा खाने गर्नाले, मासुको झोल, उहुको रस, पिना, पिँडालु, सुकेका साग, काँजी विशेष, लसुन, कुराउनी, छेना, कमलको डाँठ, कमलको फुलको डाँठ, कमलको गानो, कमलको डाँठको रेसा, कसेरु र सिङ्गडा, यी कुराहरू अत्यधिक रूपमा खाने गर्यो भने, काँचो टुसा उमारेका, काँचो अथवा टुसा उमारेका गेडागुडहरू, नयाँ अनाज र काँचो मुला नियम विपरीत अत्यधिक प्रयोग गरियो भने, पचाउन कठिन हुने कुरा, फलफुल, सागपात, पेय विशेष, यहाँ राग नाम दिइएको छ, राग खाण्डव पनि भन्छ त्यसलाई, हरिया पदार्थ, करौदी, बोसो, घिनलाग्दा कुरा, बासी कुरा, गनाउने कुरा, चिसो र धेरै कुरा एकै ठाउँमा मिसाएर जोगीको जस्तो बनाएर पकाइएका पदार्थहरू, मलिन र म्याद नागेको मद्यपान गर्नाले, दूषित पदार्थ मिसिएका पचाउन कठिन हुने खालको पानी पिउनाले, धेरै चिल्लो पिउनाले, सहवासमा संलग्न हुँदै नहुनाले, धेरै सहवास गर्नाले, दिउँसो दिउँसो सुत्ने गर्नाले, आरामदायक ओछ्यान र आसन अत्यधिक रूपमा प्रयोग गर्ने गर्नाले कमजोर पाचन शक्ति भएका मानिसको शरीरमा मल अथवा दिशाको मात्रा अति नै बढ्दछ। यसै गरी टुक्रुक्क वा नमिल्दो गरी आसनमा बस्ने गर्नाले, रिँगटा लाग्ने खालका साधनमा वा ऊँटमा सवारी अत्यधिक गर्नाले, धेरै सहवास गर्नाले, बस्तीकर्म वा नेत्रकर्ममा विधि नमिल्नाले, मलद्वारमा कुनै कारणले घाउ हुनाले, लगातार चिसो पानीको प्रयोग गर्नाले मलद्वारको हकमा कपडा, माटोको डल्ला, घाँसपात आदिले रगडिनाले, लगातार बेगिलो तरिकाले दिशा आदि बाहिर निस्किरहनाले, छेरपटीमा धेरै छेरपटी लागिरहनाले, दिशा पिसाब नआए पनि कनेर कनी कनी गर्ने आदतले, दिशा पिसाब आदिको वेग रोक्ने गर्नाले र स्त्रीको हकमा अविकसित गर्भस्राव हुनाले, बढेको गर्भले पीडा दिनाले तथा अति नमिल्दो किसिमले सुत्केरी हुनाले उत्तेजित र विकृत भएको अपान वायुले मलद्वारमा पुगी मलद्वारमा रहेको तीनवटा तहमा दिशा जम्मा पार्छ। यसले गर्दा यो भागमा पाइल्स निस्कने गर्दछ भनेर लेखेको छ। भेल संहिता भन्ने पुस्तकमा बताइएको छ। मैले यो भ्याउन सकेन, यति नै कुराहरू यो भागमा राखेँ, थप कुराहरू अर्को भागमा राख्नेछु। यहाँ समय सिद्धियो भनेको छ, निश्चित समयमा मात्रै म यी कुराहरू राख्छु, किनभने धेरै ठाउँमा यो मैले सेयर गर्नुपर्ने हुन्छ। यो भागबाट बिदा दिनुहोस्। नमस्कार।